ल यो हाम्रो सुबाङ्गे चोकको फडिर।
सुबाएको छोरा बुहारी
आज व्यापक यहाँ फडिरको चाहिँ बेली विस्तार हुँदैछ।
ज्वाइँ,
के गर्न आँट्नुभयो यसलाई?
यसलाई आज सुकाएर यसको धुलो बनाउने।
मैले बेच्नु आँटेको। यो चाहिँ कति रुपियाँको भन्यो भने चाहिँ यो 20 रुपियाँको भयो। यो 20 20को कसलाई हो? तपाईँ 20को, यो 20को यति मात्रै आउँछ।
हो
यो एकदम ए
ल भयो,
ल, यहाँ 20को बिकिसक्यो।
तिमीलाई 20को, तपाईँलाई तपाईँ 20को कि 40को?
बिसकै दिनु, बिसकै दिनु,
ए 20कै मात्रै। मिठो लाग्यो भने फेरि आउनुहोस् है, यहाँ यति धेरै छ।
प्रयोग गर्नु पर्यो।
तपाईँहरू पनि खानु आउनुभएको कि 20 20को यहाँ दिँदैछु है म तपाईँलाई। कतिको दिनु, 20को कि कतिको?
मलाई नि 20को मात्रै, ल
ए लिनु लिनु लिनु,
होइन, उहाँलाई चाहिँ 60को दिनुपर्छ हौ।
60को
60को दिनु। खाने चाहिँ 60 जग्गाको खानु जस्तो ज्यान चाहिँ छ, 20को मात्रै माग्नुभयो।
अन्त
पैसा छैन नि त।
आउँदै हुनुहुन्छ यता पनि ग्राहकहरू, हाम्रो यता पनि हुनुहुन्छ, आउनुहोस् है।
आउनु भिडियो बनाएको।
ल 20को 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 20को
लिनुहोस् लिनुहोस्, 20 20को है, 20 20को है, यो सबै 20 20को है।
यो बिसको हो
हजुर,
20को 20को 20को
हाम्रो एकजना बुढी आमा पनि हुनुहुन्छ यता, 20को मात्रै खानु
हजुर आमालाई।
म
20को 20को 20को
त। ल ए लु,
20 रुपियाँको अगाउँदिनँ,
तपाईँको चाहिँ हजुर आमा।
यो खाइसक्नु अनि फेरि म दिन्छु नि, थपनी दिन्छु म, थपनी।
100 रुपियाँको।
20को 20को 20को
हजुर,
खै खाएर पनि देखाउनु न हौ, अनि बाँकी के हो यस्तो लु त।
20को ए फडेर
यसरी खाने हो।
त्यो चाहिँ के खानु भयो?
झरो पो।
खाइसक्नु हो?
यसलाई चाहिँ अब ठाउँ अनुसारको नाम छ यसको, हामी चाहिँ फडिर भन्छौँ।
खानु बस्नु।
ठाउँ अनुसारको नाम हुन्छ यसको। यसलाई चाहिँ हामी फडिर भन्छौँ। यसरी खाने हो।
त्यो त दबाई पनि हुन्छ, औषधि।
मिठो पो हुँदछ त।
यस्तो मिठो हुन्छ नि।
तेरो त 20 रुपियाँको बेचिरहेछ त होइन?
औषधि, त्यो औषधि पनि भन्नु।
सुगर, प्रेसर लगायत अन्य धेरै कुराको औषधि हुन्छ अरे यो चाहिँ।
चोरहरूको
विशेष गरी पेट रोग सम्बन्धी चाहिँ
कब्जियतको लागि।
कब्जियत, खाना अपच हुने र विभिन्न वर्षहरूमा चाहिँ अड्केर बसेको खानाहरूलाई पनि निकाल्छ भन्ने चाहिँ सुन्या हो।
डाइरिया भयो भने चाहिँ यतिकै दामैसँग निल्नुपर्छ, डाइरिया ट्याप्प रोक्छ।
अब अरूले भनेको सुनेको कुरा गर्नुपर्छ, वास्तविकता त होला नै, किनभने एउटा यो प्राकृतिक फल हो।
20को
चराहरूले यही खाएर कस्तो
बिचको अगाडि त साथीहरू
आकाशमा उड्छन्,
आकाशमा उड्छन् यो खाएर, बा हामी पनि उड्ने हो कि?
चराहरूले फल खाएर आकाशमा उड्छ।
उडिन्छ एक दिन उड्नु त, वैकुण्ठमा गइन्छ कि गइन्छ
यसको रक्सी खायो भने चाहिँ उडिन्छ होला
एक दिन।
रक्सी त मिठो पो हुन्छ त चाहिन्छ, मिठो हुन्छ।
हो।
ए यसको रक्सी चाहिँ खायो भने त फिल्लीले उडिन्छ, यति दिनुपर्छ उड्नु थालिहाल्छ।
ए सबै रोग निको हुन्छ होला है।
माथि नै पुग्छ।
साँच्चै एकछिन त्यसलाई लागिन्जेल त केही नै हुँदैन, केही रोगै लाग्दैन।
मतलब छैन, यो त दबाई पो हुन्छ त।
जतासुकै उडोस्। ए।
हाम्रो च्यानललाई चाहिँ like, share and subscribe गरेर बेल आइकनलाई टक्क थिचिदिनुहोस्, अनि तपाईँहरूको मोबाइलमा आउँछ।
like share subscribe गरिदिनु होला।
ल धन्यवाद छ। मेरो च्यानल हो योगेश श्रेष्ठ 4030 युट्युब, सबैले सेयर गरिदिनु होला। हाम्रो यो चाहिँ सुबाङ्गे चोकको फडिर यस्तो छ है।